जिन्दगी में आके मेरा एको भन्दा आएको चुप चाहिँ यस्तो थियो यार। ओइ झनै लाग्यो त है, मार्ला है। तुम्हें जिन्दगी में आके हमको। ओइ बसेरिङा दिदी घाँस के जानु औँला के जस्तो त्यति औँला के लाग्ने दिदी? कसले सम्झ होला त ए सुशील यतिखेर काम गर्दा है?
के थाहा? के थाहा?
थाहा छैन?
अँ।
यसो भाउजूहरूले सम्झे कि भनेको त। तेरो भाउजूले के?
सम्झे त होला नि।
तेरो भाउजूले सम्झिँदैन मलाई?
सम्झिन्छन्।
तेरो भाउजूले माया गर्दैन जस्तो लाग्छ कि? भइहाल्छ।
भयो।
ल है साथीहरू, हाम्रो चाहिँ अब यस्तै हो जिन्दगी पारा। यो चाहिँ मेरो सानो भाइ हो। अनि माइला भाइले चौकी नै गइसक्यो भारी बोकेर, त्यसले चाहिँ त घरतिर बाख्रालाई म यसरी हो। मजा आउँछ गाउँघरमा चाहिँ झप्प लगाएर काम गर्दा पनि खुब मजा छ, छुट्टै मजा छ। यसरी भारी बोकेर हिँड्दा मेरो खुट्टा चाहिँ दुइटै खुट्टाको एङ्गल हिजो अलिक ब्यालेन्स मिलेन छ, कुद्दा अलिक क्र्याक भयो जस्तो भयो, दुखिरहेछ। अब त्यस्तै हो, काम पनि हुन्छ, ए माम पनि डरै हुन्छ, खाना पनि खुब रुचिरहेछ मलाई आजकल। दिनमा 4 चोटि भए नि खाइदिन्छु। यस्तो छ बाटोहरू। छैन भाइ, यो चाहिँ लड्दैछ कान्छ। यो चाहिँ हामीले नै यो काठ काटेर राखेको हो। यो के भन्छ, बाकल है, बाकल भन्छ त्यो हो। कान्छा लड्दै बोक्दैछ, म पनि पो झन् के साह्रो हो। लडे पनि भिडियो बनाउन चाहिँ छोड्नु हुँदैन है, फेरि रमाइलो पो हुन्छ त, बिजोक रमाइलो। हाम्रो चाहिँ घरमा खासै आमा बाबा मम्मी दुईवटा आमा एउटा बाबा मात्र हो। घरमा बस्ने चाहिँ यो सानो भाइ र बहिनी पनि स्कुल हो। अनि बिचरा दुईजना बाबा पनि प्राय अब मिटिङ पर्छ, बाबाको चाहिँ हिँडेरै बस्नुहुन्छ धेरै। दुईवटा आमाहरूको भइरहन्छ। भाइ तल भैँसीलाई लैजा ल। पक पक कहाँ लडेछ यसरी। केटाकेटी छ। छोड्दे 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 दाइले अगाडि उठाइदिनु पर्यो। उठ मेरो कान्छा हो ल। अनि यिनीहरूलाई चाहिँ अघि नै हालिसकेको। चाले कुद कुद अरे ह बिचरा सानोलाई तानेर यहाँ जोत्ने गोरु हो। यिनीहरू सबै गोरै गोरु हुन्। बाउले ए उ त्यो पल्सोको चाहिँ गाई हो। चारवटा गोरु छन्। बाउले खै गोरु भैँसी राखेका चाहिँ यहाँ छन्। मेरो घाँसको भारी चाहिँ देखिहाल्नुभयो, यहाँनिर छ। मैले घाँसबारी बिसाएँ, अब घर जान्छु। भाइ शीतलमा राख ल। यिनीहरू चाहिँ अघि नै कान्छाले चप्पल यहाँ झारेछ। उच हान्छ क्या अहिले त। त्यसले खालि चप्पल हिँड्छ नि, एउटा चप्पल हरहर आएको थिएँ। मृगल खाँदा गोबर सोर्नु पर्यो एकछिन। गोबर काम त सजिलो छ।
विशाल दाइ कहाँ गएर आए? विशाल दाइ कहाँ गएर आए?
विशाल त बाख्राले लगेर गयो।
यो कराउने को हो त? कराउने को हो त?
कस्तो खतरा राम्रो गोबर। गरिस्। अब गोबर पनि सोर्यो, सक्यो काम। अब हामी चाहिँ घर जाँदैछौँ। कान्छा र म। माइला अघि नै गइसक्यो। अब हाम्रो बाजे माइलाको घर छ यहाँनिर। अनि बाजे माइलाको फलफुल बगान, अनि त्यहाँ चाहिँ सुन्तलाहरू छ। हाम्रोतिरको मकै चाहिँ यस्तो छ नि। हाम्रो चाहिँ यस्तै हो, कालो माटो कालो ढुङ्गा, अलिक भिरालो भिरालो हुन्छ जमिनहरू पनि, सम्म हुँदैन।
सुन्तला, तर सबै फल्छ, सुन्तला, जुनार, फलफुल सबै फल्छ। यो चाहिँ ओखर थियो, ओखरको बोट काट्नु भएछ। यो ओखर रुँदै रहेछ, आँसुको धारा। के गर्नु, अकालमै मर्नु पर्यो भनेर होला, अझै सास गएको छैन रहेछ क्या हो त्यसको पनि। ए मकै यस्तो भइसकेछन्, हेर्न सक्नुहुन्छ। यसपालि पानी पनि खासै छिटो नपरेको कारणले मकै छर्न पनि ढिलो ढिलो नै भएको हुनुपर्छ। अनि यस्तै छ जिन्दगानी दर्पण छाया। के गर्नु, बाँचुन्जेलसम्म खानुपर्छ, गर्नुपर्छ, काम गर्नुपर्छ, मेहनत गर्नुपर्छ, फल्नुपर्छ अनि फलाउनुपर्छ, खानुपर्छ। त्यही हो, फल्ने, फलाउने, खाने, मर्ने, यही हो सम्बन्ध भनेको चाहिँ कति आनन्दको छ है। यही जमिनमा नै सुरु भएर यही जमिनमा नै अन्त्य हुनुपर्ने मजाको छ। परमेश्वरको सृष्टि पनि अचम्मको छ, मजा लाग्छ सुन्दा। अनि अब म चाहिँ अब घर आइपुग्न लागेँ। यो चाहिँ मेरो जेठा काकाको, बाजे माइलाको छोरा जेठा काकाको घर हो। अनि बहिनी भाइहरू खै के गर्दैछन्, यो घर पनि निर्माण हुँदैछ। ओइ के गरिस्, हेलो भन्। घर आउँछ मेरो साइला काकाको घर। अनि हाम्रो चाहिँ धेरै यो काकाको टोइलेट, यो पानीको धारा, अनि धारा चाहिँ यहाँ पनि छ, उता पनि छ, जता नुहाउँदा पनि हुन्छ। काकाको बाख्रा। अनि यो के भन्छ, यो
यो किम्बु।
किम्बु पनि भन्छ, अब रासपा बेरी हो के हो पनि होला, यो चाहिँ नेपाली होला। यो दाउरा चट्ट लाएर बाल्नलाई। यो मौरीको डुर, मौरीको डुर चाहिँ धेरै, तर खान पाइँदैन किनभने मह नै छैन। घर आइपुगेँ। यता पनि हाम्रो किम्बु, यता मह फलेको छ, बाख्रा यता छ। हाम्रो यता
खोइ विशाल दाइ आइपुगेन?
रञ्जना डनले के रक्सी पारेछ क्या हो। अब यस्तै छ। खोइ बल खोइ थाहा छैन मलाई। हाम्रो बाख्रा चाहिँ यता छ, 1500 रुपियाँ छन् बाख्रा। गुलाबको फुल। हाम्रो काकी, साइली काकी, अब बाजे बाजे यता हाम्रो कान्छा बाजे। आएर यसले त लम्रे सुरु गरिसकेछ। हामी चाहिँ भर्खर
ऊ चोच निस्केर थोरै मात्र निस्केछ यार।
म चाहिँ बिमारी भयो।
कुन
यति साल
उयो ठुलो
काट्ने बेला भएछ।
ऊ सुँगुर निस्क्यो यति मार्खा गर्ने फोका खुट्टा खुट्टा निस्क्यो यसो एको इचिकै हुपर मार्को पता मुन हुपर इचिकै बन्द पता मुन मादे अरे पग्लु मा त माइला मा त उइको गा मुन आचा खोल्गु देश नि नाच।
म खुट्टा निस्क्यो भनेको सुने।
के हो चम्स्यो
फेरि कसले काट्यो यो?
भेनाले।
मा रक्सी।
बिमारी त
केरा चाहिँ बेसमरी छ है साथीहरू, केरा हेर्नु होला। यो चाहिँ घर हो, अनि यो घरमा बस्ने घरका बासिन्दाहरू। मेरो साइली काकी, काकीको घर त्यहाँ माथि हो।
काकी दिन दिने
कस्तो राम्रो छ काकीहरूको पनि, च्याट्ट गाह्रो बुनेर काकी घर।
त झन् भइहालेस् नि। आयो आयो भनिरहेको हामीले निस्केको छैन।
पहाड है, पहाड अनि भिर, हिमाल, हिमाल देख्नुभयो हिमाल। बाँकी भिडियो फेरि लिएर आउँछु। स्टे ट्युन, बाबा। हात धुनु पर्यो, हातै गोबरै गोबर छ नि।